दिदीले चाहिँ जाङ्गे लगाएर
टोपी नि हेर्न, टोपी।
गुच्चीको टोपी उल्टो बनाएर पछाडिपट्टि फर्काएर रहेछ, लाउरे भएर पकाउनु। बडा पिङ यस्तो कहिले नदेख्नु
डर लाग्यो नि मलाई त, डर लाग्यो।
डर लाग्यो। मच्चिने पिङ त होइन कि बुढा, नमचाउनु। भेनाको त बडा
हुन्छ ल ल क्या।
यो छ के स्थिति, ढाड दुखेर होइन भेना।
मैले झन् कुखुराको चाक नखाने मान्छेलाई चाक ढिला।
काठ त हालिदिनु न, काठ हाल्दैछ।
पुछर त्यो खास पुछर हो के रे भेना। हेलो हजुर, गुड मर्निङ, नमस्ते। म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरी अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। हिजो अस्तिको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा छँदैछ, हामी चाहिँ बागलुङ आएका छौँ। म एक्लै आएको छैन, मेरो मालिक भनिसकेपछि धेरैले नबुझ्न सक्नुहुनेछ। मालिक पनि आउनुभएको छ। अनि त्यसपछि फेरि आज फेरि काठमाडौँ जानुपर्ने छ साथीहरू। मेरो चाहिँ जानुपर्ने काम थियो, जान्छु भनेको। अब मालिकले जान्छु म पनि भनिसकेपछि सधैँभरि एक्लै एक्लै जान्छु, एक्लै एक्लै डुल्छु भन्ने खोजेर नहुँदो रहेछ साथीहरू। म पनि जान्छु भनिसकेपछि लान पर्दो रहेछ साथीहरू। लानु पनि पऱ्यो क्या, फेरि अब भाडासाडाको यताउताको मामला पनि छ साथीहरू होइन। लैसकेपछि आफूले भाडा तिर्न पनि पर्दैन। अनि आनन्दले ढक्कसित गयो बसो अनि यात्रा गरौँ, फेरि रमाइलो पनि हुन्छ क्या बुढाबुढीसँगै हिँड्दाखेरि, साथी पनि भइन्छ नि त। अनि त्यसले गर्दाखेरि मलाई कति पनि दुःख मन छैन साथीहरू, म मालिकसित सँगै हिँड्दाखेरि भन्न पऱ्यो फेरि के गर्ने। अनि ठिकै छ, आज पोखरा हुँदै काठमाडौँ जानेछौँ साथीहरू। सधैँभरि त अब प्लेनमा गइन्थ्यो साथीहरू, प्लेनमा सधैँभरि फेरि प्लेनमा हिँड्ने खर्च। आज फेरि बाई रोड जाँदैछु साथीहरू। 7 बजेको माइक्रो भनेको छ, म उठेको छु बिहान 5:30 बजे। अनि मेरो छोरो बिहानै उठेर 5 बजे उठेर पनि बिचरा टेक्वान्डोको लागि बिहानै गइसक्यो। सानैबाट अब उयो अनुसारको प्रशिक्षण गरायो भने हरेक कुरामा चाहिँ स्किल डेभलप गर्दै गयो भने राम्रो होला भन्न पऱ्यो नि साथीहरू। त्यहाँदेखि माइक्रो भनेछौँ साथीहरू, 7 बजेको माइक्रो भनेछौँ, माइक्रोमा जाँदैछौँ। सधैँभरि प्लेनमा जाने त खर्च नि त हुनु पऱ्यो साथीहरू होइन, खर्चले त हान्दैन। अस्ति अस्ति त यसो 2-4 दिन त ढ्याक्क त्यसै क्या के कस्ता परिस्थितिहरू हुन्छन् सबै देखाउने साथीहरू, हेर्दै रहनु होला भिडियो। आज म जाँदैछु काठमाडौँ। ठुलै माइक्रो देख्नुभएको साथीहरू होइन, हामी यसैमा जाँदैछौँ। किन यस्तो धुलो उडे जस्तै भयो, तुवालो ला होइन? कता कता बस्ने हो, यस्तो खुट्टा झुनिन्छ है साथीहरू मेरो, त्यही भएर खुट्टा सुनिन्छ हेर्नुहोस्। के गर्नु, डल्ली मान्छेलाई पनि गाह्रै छ क्या।
ए जिपमा त
हामी हिँडेको बागलुङबाट 7 बजेको गाडी 6:30 नहुँदै आउनुभयो उठाउन, मान्छे उठाउनु पर्ने छ होला नि त साथीहरू। त्यहाँदेखि 7 बजे ट्याक्क छुट्ने होला के अरे, त्यही होला क्या। ट्याक्कै घाम पनि पर्न थाल्यो साथीहरू यो बागलुङ बजारमा है।
छ हिजोको टक्क ल है, मिलेर बस ल, मिलेर बस।
7, 6:30 हुँदैछ क्या बल्ल। अनि मैले मास्क पनि लाएँ।
अनि सक्ने साथ त्यो कार्तिकलाई ओह्रालो बनाउनु लगाइहाल्नु माथि स्लोप पनि है, पेन्टरलाई काम खोज्छ त्यति बेला हो।
हामी 7 बजे हिँडेपछि कति बजे पुगिन्छ होला?
खै थाहा छैन, तल्लोबाट हिँड्ने।
अनि त्यो दाराम के अरे त्यो एउटा रविन्द्रलाई तिमीलाई पनि थाहा छैन, त्यो गेट बन्द राखिराख्नु होला है, त्यो सिडी गेट छ एउटा, त्यसले दिमागमा
एक्लै एक्लै हिँडेको देख्छु, बुढालाई हिँडालेको देख्दिनँ भन्नुहुन्छ के अरे, हिँडालेको आयो त सँगै। अस्ति अस्ति कमेन्ट त्यस्तै गर्नुभएको थियो कुन कुन साथीहरूले देख्नुभएको थियो, हिँडाल्छु के अरे मैले होइन, हिँडालिराख्छु भने जहाँ पनि हो क्या।
सेतो।
फेरि ट्याक्क मैले भनेको ट्याक्क मानिहाल्नुहुन्छ, यसो गरौँ उसो गरौँ जसो गरौँ भने पनि त्यहाँबाट त
कहिलेकाहीँ त होइन।
हिँडाल्छु आएको थियो, त्यस्तो नभन्नु, हिँडाल्न पर्छ। काँडे भन्ने ठाउँमा आइपुगेको साथीहरू यतिखेर हामी। अनि यसो नुनिलो सुनिलो खान पऱ्यो, पेट बटारे जस्तो गरौँ, कस्तो कस्तो भयो बिहान खाली पेट भएर पनि होला, अब खान पऱ्यो। यता आइपुगेको हामी है।
के खाने? झोल तरकारी।
झोल तरकारी खाम। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो खाजामा सेलरोटी ल्याएको छौँ। त्यसो गरेर तरकारी मैले खुर्सानी र प्याज चाहिँ अलि बढी हालेको छु। कस्तो छ मालिकज्यू?
राम्रै छ।
चस्मा त खोल्यो हुन्थ्यो नि खाना खाने बेला त।
बल्ल चस्मा लगाइयो पहिलोपटक जिन्दगी काठमाडौँ जाने बेला त।
खोल्दै खोल्दिनँ हौ के हो। लुम्ले गाडी जाडो हुने क्या साथीहरू, बेसरी जाडो हुने, साँच्चै भन्दा पनि जाडो भयो। म त चिया मागेको छु, चिया। बिहान बिहान त के मिठो तरकारी खान पाइयो भनेपछि साथीहरू दिन बन्छ दिन।
जहाँ पायो त्यही यस्तो झोल तरकारी बनाउनु क्या।
मिठो पनि छ होइन, मिठो छ भाइ आजको सेलरोटी कर्याममा
एउटा पानीमा हाल्नु।
सेलरोटी पनि मिठो रहेछ। मलाई फेरि यो तरकारीमा प्याज र हरियो खुर्सानी राखेको कस्तो राम्रो लाग्छ नि साथीहरू। खाजा खाएर गाडीमा बस्यौँ साथीहरू।
बाल
साथीहरू के भन्ने ठाउँमा आइपुग्यो हामी यतिखेर। चस्मा लाएर ट्याक्क सुस्मिता झरी है गाडीबाट। गर्मी साह्रै गर्मी साथीहरू, तल्लो बाटो है। यो कुन्नी के हो, यो अनौठो ठाउँमा ल्याएर रोक्नु भएको के खाना खानालाई। अनि हाम्रो बुढाका टोइलेट गएको कति बेर गरेको होला है, सबैले आएर पनि खानासाना खाइसके। मैले कुरै कुरै छु साथीहरू के खाना खाने भनेर है। मलाई त हल्का चिकन खाना खान मन लाग्यो। बुढा त कहाँ कहाँ कुरेको कुरै छु, मरे नआउनु। कस्तो बेर गरेको जता गयो त्यो हराउने।
के खाने हो त?
म त चिकन खाना खाने होला।
हो
तपाईँले
त्यो उता कुपन काट्नु पर्दैन।
फेरि यस्तो छ क्या साथीहरू, झनक्क रिसाउनु नि भयो होइन। अब लाटो मान्छेलाई झनक्क रिस उठ्यो भने फेरि अब खानाको पैसा सैसा अब भाँडासाँडा पनि दिए छैन मैले। तेरो भाँडा तसैले तिर, खानाको पैसा तसैले तिर भने पनि होइन, कुल हुनपर्छ दिमाग लाएर चाहिँ। मान्छेको अवस्था झनक्क रिसाउनु नि भयो होइन क्या दैव। ल खाना चाहिँ सेल्फ सर्भिस रहेछ साथीहरू यो ठाउँमा। मैले ल्याएँ चिकन खाना। हजुरलाई त मटन त त्यस्तोमा आएछ क्या प्लेटमा, देखाउनु त यस्तोमा आएछ। झोल हाल्न नि अप्ठ्यारो हुने प्लेट रहेछ होइन। ओहो साथीहरू, हामी यतिखेर यो नागढुङ्गाको उकालो आइपुगेको। जाम हेर्नु त जाम, यही भएर यो तल्लो बाटो हिँड्न मन लाग्दैन क्या मलाई। हेर्नुहोस् त, घामले खाएर म त विपत्ता भएँ। यता मालिक पनि रातै रातै भएर पाक्नु भयो। ओइ यहाँबाट क्यामेरा खस्यो भने तल कहाँ हो कहाँ पुगिन्छ साथीहरू। हामी यहाँ छौँ, कति भयो, 10 मिनट भइसक्यो यहाँ आएपछि। जाम खुल्ने नामो निशाना छैन। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, विपत्तै छ अवस्था साथीहरू। घामबाट धुलोले धुवाले बर्बाद भइरहेछ, बर्बाद भइरहेछ। कतिखेर काठमाडौँ पुग्ने र नहुने भन्ने भयो। काठमाडौँ पुग्दाखेरि यहाँ पानी नहुने हो फेरि। पानी भएन भने केले नहुने, जारको पानी किनेर। साँझ पर्दै गर्दाखेरि यहाँ बागलुङ भन्न आयो, Kathmandu bus park, Kathmandu bus park झर्यो साथीहरू। अनि यो गाडीले के यो माइक्रोहरूले यो बिजी मलसम्म उहाँ परसम्म त पुऱ्याइदिन्थ्यो कि अरे। आजको त बागलुङको माइक्रो त यस्तो खत्तम परेछ, गाडी पनि थोत्रो, अनि त्यही माथि ड्राइभरको बानी बेहोरा पनि त्यस्तै। उहाँ परसम्म पुऱ्याइदिनु पर्छ नि पर। हामी त उहाँ यतै शिव मन्दिर अनि सामाखुसी एरियामा बस्ने थियौँ सबैजना, 6-7 जना। अन्त उनीहरूको त झन् थैलो रहेछ बिचरा अरूहरूको है। उहीँभित्र उहाँ बस पार्कभित्र छिराएको के अरे, उहाँसम्म पुऱ्याइदियो भन्दा नि पुऱ्याइदिएन के अरे। हामीले पुऱ्याइन्न यस्ता भन्दै कराएको क्या। चढ्ने बेला चाहिँ पैसा नतिर्ने बेलासम्म हजुर हजुर तपाईँ गरौँ, त्यहाँबाट त भर्खर त झर्ने बेला त यस्तो नराम्रो बिहेभियर गरौँ। त्यो गाडीको नम्बर बा 3 ख हो, त्यसको चाहिँ बिहेभियर पटक्कै गतिलो होइन। हजुरहरू पनि बागलुङबाट माइक्रो चढ्दै हुनुहुन्छ भने त्यसको गाडीमा नचढ्नु होला। हाम्रो त बरु सामान थिएन, यहीँ नजिकै हो, हामी हिँडेर गइन्छ। बिचरा बोराको पुरा सामान हुनेलाई घर घरसम्म पुऱ्याउनु सकेन भने कमसेकम आफ्नो अन्तिम गन्तव्य त्यहाँ अन्तिम त्यो रुटसम्म ल्याएर बिजी मलसम्म वरिपरि त ल्याइदिन सक्छ नि। त्यो बिमानी रहेछ, त्यसको गाडीमा चाहिँ नचढ्नु होला भन्छु म त। रिस उठिहाल्यो क्या मलाई त, बिचरा यत्रो कत्रो थैलो ल्याएर आएछन्, त्यहाँदेखि कमसेकम यहाँसम्म त ल्याइदिनु पर्छ नि त, अन्तिम गन्तव्यसम्म त ल्याइदिनु पर्ने हो कि नि, ल्याइदिएन। अनि उनीहरूलाई चाहिँ गाह्रो भयो। हामी त यहीँ नजिकै हो, गइहालिन्छ साथीहरू। हामी आइयो काठमाडौँको गोङ्गबु चोकतिर है, हावाहुरी सहित एकदमै कालो बादल मडेर बतास चलेको छ।
गाडी आउँदै।
अब एकदमै ठुलो पानी पर्ला जस्तो छ काठमाडौँमा, हेर्नुहोस् साथीहरू। घर आइपुग्यो साथीहरू, यस्तो वेदर छ काठमाडौँमा है।
छ यो घर? सही घरमा त आइयो नि हामी, के अर्का घर आइयो। हेलो रिना,
कुकुर पनि छैन
टबी बोलाएको बोलाइ गरेर नि नसुन्ने। ल ल ल ल ल टबी बहादुर, के छ त खबर छ?
नमस्ते नमस्ते बाबु, के छ? अनि बाबा कता सुत्नु भयो?
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते कान्छा।
कसैले नसुन्ने भाइ।
ओ दाइ नमस्ते।
रिदम सुन्न।
ओ दिदी नमस्ते।
नमस्ते बाबु।
कति बेर बोलायो ढोकामा, सुन्दै सुन्दैनन् के।
सुनेको थियौँ हामीले, सुन्न त रिदम
रिदम ढोका खोल त भन्नु।
हो सालो केटो गएछ के अरे?
साथीहरू म त आएर पनि फ्रेस भएको, अनि फेरि आउँदा आउँदै झ्याप्प मेरो लाइटको बत्ती गइसकेपछि यहाँ मैले राम्रोसँग देखाउनु पाइनँ। दिदीले चाहिँ जाङ्गे लगाएर
टोपी नि हेर्न, टोपी।
गुच्चीको टोपी उल्टो बनाएर पछाडिपट्टि फर्काएर रहेछ, लाउरे भएर पकाउनु लगाएको।
यहाँ मासु पाएको अब लास्टमा
यता मासु पाक्दैछ एकदमै। यो उसको कराई नि दिदी, किटको कराईमा मासु पाक्दै महँगो बसेको
फिटको करायो। रातो रातो छ त त्यहाँ, फेरि किन त्यस्तो पहेँलो देखिन्छ? तेरो बत्तीले, तेरो बत्तीले को
भिडियोमा। ए रातो मेरो धेरै चौकिलो भएर हो क्या मेरो बत्ती।
मासु त रातो ए
यो छ दिदीको किचनको अवस्था।
चौताको फेरि रातो देखिन्छ।
हो हाम्रो कान्छो भाइ प्रकाश यता हेरको के त के छ को खबर?
के हेर्ने मेरो बिहा छ दिदी, बिहा।
कति बेला आइस पो काम?
लाज लाग्छ मलाई त भन।
मलाई लाज लाग्छ उता लग्न।
कति बेला आइस कामबाट?
म त अघि नै त।
अघि नै आइस। चञ्चले बानी छ खोली सलल।
भले आउँला।
भेनाको त बडा
झलल क्या
यो छ के स्थिति, ढाड दुखेर होइन भेना, ढाडको समस्या आइरह। खोली सलल गीत एकदमै चलिसकेपछि भेनाको ढाडमा समस्या आयो।
यो समस्या। गीत चल्दैछ, ढाडमा समस्या आउँदैछ।
त्यही त नि, सन्चै हुनुहुन्छ अरू त, पहिलाभन्दा त बिसेक भएको नि भेना।
धेरै बेसी भइसक्यो अब
अँ काका।
त्यही त नि।
हिँड्न सकिन्छ बिस्तारै अब त।
यता भेनाजुले रेस्ट गर्दै हुनुहुन्छ, यता मालिकज्यूले पनि रेस्ट गर्दै हुनुहुन्छ, सानो दाइसित ट्याक्क मिलेर।
अँ
ट्याक्क।
बिरामी हुन्छ नि, बिरामी अन्त उठ्ने हो। हेलो
अनि फेरि मेरो टबु बेटा
म काठमाडौँ।
यो मेरो गेट, मेरो बडीगार्ड हो क्या। अहिले बिरामी भयो होला त यसले टक्लक्कै नछोड्ने मलाई।
हो र है,
उता सुत्ने म्याटमा भइमा सिरानीमै छोइएर आउनु पर्छ सुत्ने।
बाहिर आहा।
बिचरा है
अनि फेरि उठेर टोइलेट जान्छु, ढोका आएर कुर्छ बाहिर।
ल
टक्रकै बिचरा है परे बाबालाई के भयो भनेर खै कुकुरको जात त धेरै वफादार जात हो, मान्छेले घृणा गर्छन्।
जता गयो उतै। नबोल्ने मात्र हो, कोही थाहा यसलाई त।
नबोल्ने मात्रै। अनि त्यसपछि यस्तो हुन्छ र क्या भेना यिनीहरू त अब मालिकले आपत परेको ठाउँमा जस्तै आफू अगाडि आएर थापिने, आफ्नो ज्यान जाओस् त्यति वफादार हुन्छन्, मालिकको रक्षा गर्छन् के।
त्यो मसँग कहिले पनि नजिक हुन्थेन नि त यो।
त्यस्तो चाहिँ
काखमा लिँदाखेरि पनि म नबस्ने, एकछिनभन्दा हिँडिहाल्थ्यो। अन्त काखमा यसरी पल्टाइदिए भने काखमै उत्तानो परेर सुत्छ।
ए है ए
दिन रात यता फर्किए यता फर्किए ह्याप सुत्ने, अनि यता फर्क्यो भने फेरि यताबाट घुमेर यता आउनु के।
बिचरा ए बाबालाई सन्चो भएन भनेर पिर परेको तिमीलाई, अहिले त बाबालाई सन्चो भयो के अरे, सन्चो नि यस्तो पिर परेको बाबालाई सन्चो भएन।
उल्टो फर्किने हुनु, जतातिर फर्कियो उतातिर जान्छ कि। नाग्दैन अझखेरि, तलबाट घुमेर जान्छ, यतापट्टि आउँदैन।
ए हो त नि, यस्तो यो चाहिँ बाबालाई कुरेर बसेको रहेछ।
सानो मन्जु आऊ।
यी मासु यता पाकेर
मासु त्यता पाकेर रेडी भएछ, यता तरकारी पाक्दैछ, यता दाल छ।
यता दाल सिटी लागेको छ।
अब खाना खानु पर्छ।
भिड्ने होला नि मान्छे, भिड्ने होला नि अब हामी।
हजुर भिन्न त हुन्थ्यो भेनाजु, आज टाउको दुखेर अलिक सुहाउँदिनँ कि।
पक्का त्यहाँ माथि धनियाँ छ र एकछिन
कस्तो मिठो देखिया। ए धन्य छु त, हालिसकेपछि त।
पाकिसकेको धनियाँ
मासु
यस्तै थोपिसी त
यो यिनी हटाउँ न।
एउटा थम्बनेलको लागि
खानेकुरा छैन, मान्छे मात्र खिच्ने हो। त्यहाँ सेल्फीमा हो त्यो गर्छु म।
म देखेको छु त कहाँ यो
कस्तो अँध्यारो जस्तो आयो होइन, किन यस्तो आयो?
आउँछ को अहिले फोटो आइसक्यो।
कति बेला आउँछ नि फोटो खोइ?
फोटो खिच्न लागेको हामीले हल्ले हल्ले गरौँ, मासु
हल्लियो त।
अब त्यो भिडियोको
सकिसक्न लाग्यो।
ल अब ल
ल कति सेकेन्ड छ?
ल
आइसक्यो।
फोटो आएन?
दिदीले पकाएको मासु।
त्यही हो क्या, भिडियोमा भिडियोकै गराउने होला नि।
ए म फेरि फोटो यस्तो गरेर बसेको, यस्तो खाले फोटो खिच्नु पर्यो।
ल टोपी टोपी
सानो
अङ्कललाई। ल हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आज त कति मिठो निदाइएछ, थकाइ लाएर मुख पनि सुन्ने जस्तो भयो। किचनको बाहिरपट्टिबाट आएर मैले भिडियो गराउँदैछु साथीहरू। काली काली पनि भएछु हिजो। कस्तो भयो भन्दाखेरि ठ्याक्कै झेलपट्टिको सिटमा पऱ्यो होइन साथीहरू। अनि ठ्याक्कै घाम त जब त्यो गर्मी सुरु हुन्छ नि त्यसपछि बाटो पनि खराब के, स्पिडमा हिँड्न पनि नमिल्ने, रोकी रोकी हिँड्न पर्ने, गर्मी भएछ है, घाम टक्कै आफूमा लाग्छ साथीहरू। यस्तो पीडादायी यात्रा चाहिँ मैले हिजो गरेँ। त्यही भएर मेरो छाला यस्तो कालो भएको। अनि बिहान उठेर अब चियासिया खाँदैछौँ। दिदीले चाहिँ के के धन्दा गर्नु लागेको छ यतातिर। आज डल्ले खुर्सानीहरू फुल्न लारहेछ साथीहरू, चाँडै फल्ने भयो डल्ले खुर्सानी त है। त्यति यता पछाडिपट्टि ठ्याक्कै स्कुल छ, स्कुलमा आज कार्यक्रम रहेछ है। यो घिउ कफी भन्ने हुँदो रहेछ, तर लागेको छ। कहाँबाट ल्याएको ल्यायो दिदीले घिउ कफी?
तेरो टाउको घिउ हालेर कफी हालेर बनाउने घिउ कफी हो र?
घिउ हालेर बनाउने हो।
ए हो र,
ऊ त्यो गाउँबाट घिउमा कफी मोलेर अनि
अनि मेरो घिउ कफी हो क्या हो त? म त
होइन
किन हो र खास यो घिउमा मोलेको? अँ दिदी यो कफी
यो घिउ र कफी खायो भने राम्रो हुन्छ भनेको।
राम्रो हुन्छ क्यारे भन्छन् क्या,
हो र?
कुन चाहिँ मेरो?
ए यो हो का मेरो तर लगाएको चाहिँ यो मेरो।
साठी साठी होला।
साथी साथी भयो, फाल्न माया लाग्यो, म त खाइदिइहालेँ मैले अहिले।
के कम्परा हात लाएर बस्नु त नि।
पिप परिन्छ क्या।
काठमाडौँ आए बेला त अलिक खुसी नि होला कम्परा।
सुशील आचार्यले सिकाइदिएको घिउ कफी खानु फेरि।
होइन ठिक छ।
ए कालु कपाल छैनन् पनि।
छैन।
अँ क्या
बुवा
कस्तो गाह्रो भयो मलाई नि त्यस बोली सुन्दा।
महँगो घिउ बसाएको छ कफीमा।
यसमा नि अलिअलि बसाए जस्तो लाग्यो मलाई।
होइन कति नै हालेको
होइन, यो कफी नै त्यस्तै रहेछ क्या।
त्यो दिमागमा बसेर हो। घिउ कफी आँटो त त्यहाँ फ्रिजमा रहेछ, म देखिनँ झन् फुपूले फ्रिजमा आँटो राख्दै रहेछ पकाएको।
आटो पकाएको दिदी,
झन्
तैँले आटो चाहिँ खान्छस्?
भातभन्दा आतै मनपर्छ कि दहीसित। तर हेर्न यहाँ
अँ दहीसित त आटो मिठो हुन्छ भाइ।
त्यहाँ रहेछ फ्रिजमा, नदेखेर पकाएँ, फेरि बासीको 83 84 हुनुभयो आँटो।
आटो फेरि मलाई घिउमा भुटेको पटक्कै मन पर्दैन।
मलाई त त्यसो निस्दै पनि खाइदिन्छु कप कप।
यता फेरि साउ हो।
साग र मासु, साग र मासु हो,
ए मासु रहेछ। आजको खानामा देख्न सक्नुहुन्छ हाम्रो दिदीले जोडी गरेको है। म त बिहानभरि के के गरेँ के के गरेँ, भात मासु।
दही त
भात र मासु मात्रै।
दही के
यो त भाँगोको चटनी हो नि भेना, भाँगोको छोप हो। खाने कि नखाने हजुरले भाँगोको छोप?
दही त अमिलो हो,
अँ क्या दही मैले खान्छु। मेरो त भात होइन फेरि आँटो,
अमिलो दही। ए भेनाको आटो हो।
यो त आँटो हो।
ए आटो खानुहुन्छ आजकल हजुरहरूले?
दही।
भातले धेरै मोटायो
आटो मनपर्छ भेना?
ठिकै
खासै त मलाई त मनै पर्दैन क्या आटो, किन हो र?
मन पर्दैन, खाँदा खाँदै हुँदो रहेछ।
मलाई त महीसित त लास्टै मनपर्छ आटो त।
हो
मलाई त आँटो त मिठो लाग्छ।
दुध दही हुनुपर्छ क्या आटोसित, मिठो।
छाना बस्दैन कि आँटो खाने कि मैले नि अलिअलि खाँदै खाँदै
अँ
बाहिर फिटेको मही त खानु फोहोर हातले नि फिट्नुपर्छ।
बाहिर फेरि मैले त्यो दही निकाल्दाखेरि फोहोर गरेर हुन्छन् भनेर मैले खान्न क्या। मलाई फेरि तरकारी सरकारी चाहिन्न कि, त्यही दही र आँटो मात्रै हो।
र सागमा मिसाएको मासु कति मिठो भएको है।
मासु मिठो भयो कि साग?
साग मिठो भयो होला नि मासुले।
साग मिठो मासु पनि मिठो के।
यता हेर, भाङको चटनी र आँटो मिठो हुन्छ मलाई त।
भाँगोको छोपसित
यसको डोब्ने आँटो
यस्तो गरेर
पख एकछिन।
गीत बजिरहेको
गाउँमा खाएको याद आउँछ।
भाँगोको छोप सिलौटोमा लस लस पिसेर।
यो मैले झन् कुखुराको चाक नखाने मान्छेलाई चाक ढिला त खाँदैन मान्छे।
चाक त हालिदिन्न, कहाँ हाल्दैछ
पुछर
चाक नहाल्यो भन्नुपर्छ नि मासु
झन्।
त्यो खास पुछर हो के रे भेना?
गोर्खामा।
चिकन डायमन्ड भन्दै खान्छ नि, म बलक बनाउने
100 200 पिसो अझ।
खाने के थोरै अरू
छि
हाम्रो सन्तोष भन्जाले नि खालि चाक खोज्दै खाने कुरा गर्छ।
के
पुछर हो के, पुछर खास त पुछर हो, चाक त तलतिर हुन्छ त पुछर हो खास।
फालिदिनु त सधैँ हिजो राख्दैछ नि त्यसले।
त्यसा भाँगोको चटनीसित दैले आटो त्यस्तै।
मलाई तरकारी पनि चाहिन्न, म त अन्डा अब दहीसित खाने हो।
त्यही। यस्तो अँध्यारोमा के भिडियो खिचेको होला। हेलो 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 साथीहरू, यतिखेर हामीलाई देख्न सक्नुहुन्छ बेलुका भइसकेको छ होइन, काठमाडौँमा क्या खाजा खाने बेला भएको छ। त्यही कालो देखिएको छु म है, हिजो आज मेरो छाला डढेको नि त, त्यसले गर्दाखेरि हाम्रो
ठिक छ।
कहिले जाने विदेश?
सपरिवार जाँदैछौँ खाजा खानको लागि।
ओहो भेट्दैन त्यहाँभन्दा अगाडि, त्यहाँभन्दा अगाडि भेट्दैन। उठाउँछ फर्किन्छ।
दिदी, भेना, छोरो अनि टबी छोरो देख्न सक्नुहुन्छ यहाँ तल ह्या गर्दै नि खाजा खान जानु लागेको। कति कालो भएको छु। कहाँ जाने हो टबी, कहाँ जाने हो?
कहाँ जाने हो, कहाँ जाने भन्दै
खुसी भएर ओहो आज त राम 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 राम।
त्यहाँ हुन्न।
हृदयको खुसीको दिन आइपुग्ने
किन
त्यो मनिष।
के छ खबर?
हिले खबर।
ल
हिले खबर, हिले खबर त के छ खबरै भयो के अरे होइन र?
हिले त के छ नै भयो, हिले खबर भने के छ खबर भने ल गर क्या छिटो।
ल छोडे टबीलाई, छोडे छोडे टबीलाई, छोडे सबैले छोडे।
भागी हेर यहाँ छोड्यो भनेर यहाँ
के भयो, ठट्टै लाग्यो यत्रो माथि उक्लिँदाखेरि टबीलाई?
एकछिनमा तिर्खा लाग्यो फेरि फुट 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 डुग्रो नि त त्यहाँ छोड्यो भनेर।
होइन होइन, यहाँ पहिला ऊ आउँछ भनेर,
ए मेनु ल्याऊ नानी, मेनु ल्याऊ म यहाँ
मेन खाना आएपछि खानामा टुट परम्ला। आमा छोरा भनेको त मेनुै ल्याउन्नन् है। खानाको वेटिङमा बस्दैछौँ हामी।
पहिला ऊ ल्याउने भनेर।
सानो कोही चला अझ त्यहाँ होइन।
बडा पिङ यस्तो कहिले नदेख्नुको डर लाग्यो पिङ
डर लाग्यो नि मलाई त, खतरा डर लाग्यो। म फेरि ठ्याक्कै त्यो पेट तल त जान्ने होइन,
हो। जान्न जान्न सुरक्षितै छ। पिङ बडा कहिले नदेख्नुको, यहाँ पिङ खेल्न मन लाग्यो अरे साथीहरू। अनि यस्तो ठुल्ठुला रेस्टुरेन्टमा यस्ता पिङ पनि हुन्छन् के अरे, हेर्नुहोस् यी।
उता हेर्दा त डरै लाग्यो।
बा यता त राम्रै राम्रो ठाउँ रहेछ है, के ठाउँ हो यो? खै म नि खेल्छु त।
त्यसैबाट निकालेछ।
यता खेल्न पर्ने के अझ बस्न नमिल्ने। ओहो साथीहरू यस्तो पो हुँदो रहेछ पिङमा त, हेर्नुहोस् गजबले है, बडा बडा बडो आनन्दसित पिङ खेल्दै।
बडा आनन्द आउँदो रहेछ।
यतातिर फेरि दृश्य पनि राम्रो रहेछ क्या। यो कुकु भन्ने ठाउँमा आएको हरा त यस्तो पिङहरू पनि रहेछ हेर्नुहोस्, चराको गोडवाला कसले मचाइदियो। मचिने पिङ त होइन क्या बुढा, नमचाउनु। यो मचिने पिङ कहाँ हो त नि, यो त यस्तै झुन्डिने खाले मात्रै हो।
ल ठिक छ।
कहाँ गाउँमा जस्तो मचाउनु, लिङ्गे पिङ मचा जस्तो मान्नु हो कि हजुरले? हो यस्तो पनि सुहाउन्न कि मलाई त फेरि। भाइले त ए यस्तो पनि सुहाउन्न क्या साथीहरू मलाई त फेरि। ज्यान मोटो छ, यसरी अड्डिँदै अड्डिँदै यस्तो हुन्छ यी, यस्तो यसरी बस्नुपर्छ, पोज दिनुपर्छ। ठुल्ठुलो रेस्टुरेन्टमा आएपछि ट्याक्क लाएर अलि स्ट्यान्डर्ड पल्टिनुपर्छ साथीहरू।
भनेपछि हाम्रै गाउँका मान्छेले पनि चिनेनन् हो कि के अरे दाइले?
अच्छा टुल्के होइन र अनि म यत्रो फेरिरहे
तिमी अझ उस्तै उस्तै छौ।
होइन, म यत्रो फेरिरहे, तिम्रो बोली अझै फेरि होइन भन्नु के? अलि रिसाएर नहाँसिकन आँखा टल्काएर
होइन, त्यो यो अनप्रिपेयर्ड भयो कि।
भन्नु न।
को हो यो?
भनेपछि आफ्नै गाममा नै चिनेनन् मलाई।
तुलसी होइन?
म यत्रो फेरेर आएँ, तिम्रो बोली अझै फेरियो छैन। मोमो आयो साथीहरू, मोमो, चिकन फ्राई मोमो।
भन्नुहोस् कहाँ
अब यो खानुपर्छ टक्क लाएर है। यसरी यहाँ अचारमा लप्प दलेर ए आयो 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 पोल्चो।
आयो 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 सिजलर आयो, चिकन सिजलर आयो। पोल्ला आयो पोल्ला म यहाँ पोल्ला बा चाउमिन कतिको
यही हो बुढा सिजलर भन्ने।
म त खान सक्दिनँ यो
धेरै देखेर सक्दिनँ।
गल्ती गरिएछ नि।
यो चाहिँ हेल्दी नै हुन्छ, यो ग्रिल गरेको हुन्छ, तेलमा फ्राई गरेको हुन्न नि त, यो हेल्दी हुन्छ। खानेकुरा चाहिँ सब हेल्दी नै हुन्छ।
चाउमिन भयो,
सिजलर चाहिँ सिजलर हेल्दी नै हुन्छ।
ग्रिल चिकन।
ऊ आयो ग्रिल चिकन नै आयो। बा आलु कति हालिदिएको ग्रिल चिकनमा।
उठा नउठा खाना मगाएर म त दङ परेको बेला के खाना आउने यस्ता?
मलाई फेरि आलु बेसरी मनपर्छ कि यो ग्रिल चिकनको यो आलु एकदम मनपर्छ
त्यही मासु
छोरो
यो।
ग्रिल चिकन
अचम्म अचम्मका खानेकुरा देखेर म त दङ परेँ त।
परेको खानु छोरो।
यिनले हेर्नु आज सलादमा खाएको थिएन आज किन है तल गएर बसिहाल्छ, तल बसिगयो।
कसरी खाने हो?
यो देखेपछि म दिदीलाई सम्झेँ।
यहाँबाट सुरु गर्नु पर्यो क्या, यो यहाँबाट सुरु गरे हुन्छ के। ल छोरोको र मेरो फेभरेट चिज आयो, फेभरेट चिज पिज्जा राख्ने ठाउँ बना त यहाँ, ठुलो छ पिज्जा त।
ल पिज्जा आयो है, पिज्जा आयो। ल ल बा पिज्जा त ठुलो को खाने यो धेरै
मान्छे अनुसार
छोरो र म टुट पर्न पर्छ है अब पिज्जामा।
यिनीहरू दुइटा भिडा हो।
भिड दुइटा छेमा भइदिया खाँदैन नि।
हामी भिडसम्म अब। ल खानु हजुरले फेरि दङ परेर नबस्नु, खानु के।
मासु छोइएको छ। खाऊ खाऊ, म त लग्छु
ल अरू चाहियो सानो मात्र रमाएर यो।
धेरै एक्साइटमेन्ट भयो क्या हाम्रो टोबी, अहिले केही नै खाएन।
ल खामा ल ल खाऊ।
ल खाऊ, कप्प खाऊ ल।
अझ कस्तो छान्नु छ यो, कहाँ खान्छ र कप खाऊ ल। आगो हेर्नु नखाएको मासु नि खान्न। ल रिदमले खान्छ, यसलाई गर रिदमलाई दिउँ, रिदमलाई रिदम दिन्छ भने चाहिँ कप्पै हो, रिदमले दिन्छ भने चाहिँ कप्पै हो।
ल दादाले खान्छ ल, यति रिस गर्छ ऊ हेर, बाबाले खुवाइदिएको दादालाई।
ऊ दादाले खायो, यो पनि रिदमलाई दिन्छु। लौ छोरो खाऊ तिमीले, यसले खाएन। लौ लौ खाऊ खाऊ।
ऊ कस्तो गर्छ र हेर त, जम्मै खा भर्खर त फेरि। तँलाई डाँडे तँलाई डाँडे
कस्तो रिस गर्छ कि रिदमले खाएको। दादा खाएको यही हो। लौ रिदम ल खानु ल।
बाघमा भन्दा अलिक फरक छ कि भन्नु।
भर्खर झिना आएको।
भर्खरसम्म नखाएर। ल हेर हो, यही समस्या हुन्छ क्या पिज्जा फेरि, जम्मै खानु भनेको जम्मै तल जान्छ।
अँ लौ त सबै खस्छ तलतिर।
कसरी खाने?
हो त्यसो गरेर
के हो यो फेरि?
त्यस सस होला फेरि तेल हो।
त्यो सस के के त्यहाँ यसो गरेर यहाँ यस्तो यस्तो गरेर खाने, चाउमिन आउनु डलिर।
म त हेरेकै थिएन है यसलाई त यार।
आलु चाखाउ न, खालि आलु।
ल
यो त फेरि उता छेमाले के खान्छ भन्नु होइन।
पिज्जा खाने हो।
नदे नदे, यही दिन्छु मैले त्यसलाई। हेर्नु नुनिलो पाइस जे नि खान्छ के अरे।
लौ छोरो यो साटो।
खाले खानु।
अब कसरी हुन्छ
ल ल फोटो खिच।
ए यो घुमेर हैरान पार्छ कि छिटो देऊ त।
ए रोक।
हामीले यहाँ झुल्ने झोलुङ्गामा चाहिँ
दुई जोडी छौँ, दुई जोडी छौँ, तिमी हल्लाउँदैछौ।
टोपी पनि छ।
के भनेर अडाइदिएको हो।
यिनी ख्या ख्या गर्छन् कति।
ए यस्तो रङ्ग लाउने छ क्या, फोटोसुट गर्दैछौँ, फोटोसुट गऱ्यौँ हामीले साथीहरू। ल ल सारू दाई सारू भाइको खिच्ने होला नि त। सारू दाई कस्तो गर्नुहुन्छ ठ्याक्कै त्यसै गर्नु होला हजुर नि।
बाहिर पढ्नु परेको
यसो गर्ने
यस्तो हुन्छ।
ल
ल टिकटक बनाउनु तैँले मैले
ल
सानो भिडियो क्लिप गर।
झरेछ साथीहरू।
भित्रभित्र कहाँ भयो।
फाइनल्ली हामी खाजासाजा खाएर फोटो सेसन, भिडियो सेसन, त्यसै गरेर टिकटक सेसन गरिसकेपछि घर जाँदैछौँ। तिमीले मलाई गाली नगर, खैरी हो यो,
खैरीलाई पाइएको चाहिँ मैले अहिले त्यसो खैरो
हामीलाई को नयाँ देखेर गाली गरेको अहिले।
पाइएको पाइएको चाहिँ।
लाग्यौँ साथीहरू, अन्धेरो अँधेरो भएको रातिको बेलामा लाइट ल्याएको थिइनँ। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद, मुटुभरिको माया। अनि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ भन्दै हस्त नमस्ते, नमस्ते, बाई बाई।